यो शेरबहादुर किन आयो आज? बिद्या भण्डारी किन आयो आज? यो त गणतन्त्रको राष्ट्रपति प्रधानमन्त्री किन आए? राजालाई मान्नलाई किन बिदा दिए? मलाई सिंहदरबार बिरजानलाई बन्द गरिएको छ, किन बन्द गरे? 44-45 सालमा काङ्ग्रेस र एमाले गएर दिल्लीमा गएर नाकाबन्दी गरायो, 72मा गएर ज्ञानेन्द्रले नाकाबन्दी गराएको। सत्ता चाहिने डाँकाहरूलाई, जनतालाई केही नचाहिने, सधैँभरि जनतालाई नौटङ्की नाटक देखाउने। खबरदार, यो देश मेरो पनि हो। मान्छे अडिनुपर्छ एकै कुरामा। हिन्दू भने के हो? हिन्दूले गाईको र गोरुको मासु बेचेर हिँड्ने, त्यही हो हिन्दू भने। गजब छ बा, शिवजीले गाई काट्नु हुनेछ हिन्दूलाई। राजसंस्था ल्याउँछ हामीले ल्याउने, नेपाली जनताले ल्याउने, हामीले ल्याउने, दिल्लीको मान्छेले होइन। खबरदार, दिल्लीको मान्छेले ल्याउने होइन, नेपाली वीर नेपालीले ल्याउँछ। अब वीर नेपालीले ल्याउँछ राज संस्था। श्रुतिका छोरीलाई महारानी बनाउँछ। राजा वीरेन्द्र मारेको पैसो तिर्छ नेपाली जनताले। राजा वीरेन्द्र मार्ने डाँकाहरूलाई एक एक गरेर लड्छ अब, एक एक गरेर। म जो सुकैले यो देशमा सत्ता चलाउने कोसिस गरोस्, कसैलाई म छुन दिन्न। अब 1 2 3 यो देश अब यो खलासीले चलाउँछ चलाउँछ चलाउँछ।
PNP Media for unlimited entertainment and news.
तपाईँको परिचय बताइदिनु न।
मेरो नाम लक्ष्मण सिंह खड्का हो।
अहिले चाहिँ यो अभियान चाहिँ के हो तपाईँको?
मेरो अभियान के हो भन्नु होला भने विगत 13 वर्षदेखि यो पृथ्वीनारायण शाह सरकारको शालिगमा कसैले रङ रोगन सरसफाइ केही गरेको थिएन कसैले पनि। यहाँ पृथ्वीनारायण शाह सरकारको शालिगमा बस्छ। विगत 13 वर्षदेखि मैले रङ रोगन सरसफाइ गर्दै आएको शालिगमा, यो भ्यालीमा रहेको जति शालिग छ सबै शालिगमा मैले रङ रोगन गरेको छु। रङ रोगन गर्दै आएको छु। कसैको संस्था सरकार नेता पार्टीले दिएको होइन, मैले निजी सम्पत्तिले मैले गरेको हुँ रङ रोगन सरसफाइ। आजको चियापान पनि मैले गरेको हुँ। त्यसले गर्दाखेरि अब यो झन्डा यो ब्यानरहरू सबै मैले गरेको हुँ। रह्यो कुरा के भन्नु होला भने यो देशको सम्पत्ति हो, देशको हो। म केही पनि होइन, यो देशको लागि जनताको लागि म केही पनि होइन। म एउटा व्यक्ति हुँ। म राज संस्था कुनै पार्टी कुनै संस्थाबाट आएको होइन, म एक्लै हुँ। रह्यो कुरा के भन्दा विगत 13 वर्ष अघिदेखि यो शालिगमा मैले रङ रोगन झन्डामाला लगाउँदै आएको छु। र सरकारप्रति बडा महाराज र पृथ्वीनारायण शाह सरकारले सब मानिसको शरीर कति वर्ष भन्दाखेरि उहाँको 51 वर्षमा देहावसान भयो, स्वर्गवास भयो विपक्ष भने 25.5 वर्ष उहाँ सुती बक्सियो, 25.5 वर्ष उठी बक्स्यो। 25.5 वर्ष उठी बक्सिँदाखेरि उहाँले 24 र 22 र 24 राज्यलाई एकीकृत गरिदिइबक्स्यो। एकट्ठा गरिदिइबक्सेपछि आज आएर विशाल भयो। यही विशाल राष्ट्रलाई टुक्रा टुक्रा बनाएर खाने योजना गरिराखेका छन्। त्यसले गर्दाखेरि मैले बहुदलमा पनि गणतन्त्रमा पनि कुनै पार्टीमा नमिसिकन नछिरिकन कुनै सदस्य नलिकन म अहिलेसम्म स्वतन्त्रै छु। मेरो नाम लक्ष्मण सिंह खड्का हो।
विगतमा त यो शालिग तोडफोड गर्ने काम पनि भयो, त्यो बेलामा चाहिँ तपाईँले के गर्नुभयो?
मैले बचाएको न टुक्रा टुक्रा गर्थे, मैले अङ्कमाल गरेर बचाएको भने माओवादी आएर कुस्ती गर्दाखेरि 240 वर्ष उता उता बस्न सक्छ, 240 वर्षसम्म खाने, राज संस्था लुटेर खाने, जनतालाई झुक्याएर खाने डाँकाहरू कहाँ मरेका थिए भने म एक्लैले सम्हालेको हुँ, सरसफा गरेको हुँ। माओवादी कसले बनाएको हो? माओवादीले पुलिसको आइजिपी कृष्णमोहन श्रेष्ठका श्रीमान श्रीमती दुइटै मारे। बुझ्नुभयो? प्रहरी साथीहरूले नबोल्नु होला, माओवादीले मारेको भने माओवादी प्रचण्ड र बाबुराम भेट्न गएका कृष्णमोहन श्रेष्ठ दरबारबाट फर्किँदाखेरि त्यो केसले गर्दा मारिए मोहन कृष्ण श्रेष्ठ आइजिपी सशस्त्रका भने मदन भण्डारी मारिए, राजा वीरेन्द्र मारिए। किन मारिए? भारतका सिंहला मारिए। किन मारिए? 70 लाख इन्डियनलाई नागरिकता दिनलाई मारिए। त्यो बेला राजा ठगेर खाने, राज दरबार लुटेर खाने डाँकाहरू कहाँ मरेका थिए? भारतका रसँग मिलेर एजेन्ट बनेर मारिरहेको रहेछ भन्ने कुरा प्रष्ट भयो। किन अहिले आदित्यनाथलाई भेट्न गएको? किन यो शेरबहादुर किन आयो आज? बिद्या भण्डारी किन आयो आज? यो त गणतन्त्रको राष्ट्रपति प्रधानमन्त्री किन आए? राजालाई मान्नलाई किन बिदा दिए? मलाई सिंहदरबार जानलाई बन्द गरिएको छ, किन बन्द गरे भने यी डाँगाहरू नौटङ्की नाटक गरेर खाने, इन्डियाका 70 लाख इन्डियनहरूलाई नागरिकता दिने, 70 लाख नेपालीहरू ज्यान पाल्नलाई, परिवार पाल्नलाई 50-55 डिग्रीको सेल्सियसको गर्मीमा विदेशमा गएर ज्यान फालेर कमाएर ल्याएको रिमिट्यान्सले देश चलिरहेको छ। विभिन्न थरीका डाँकाहरूले बिल्डिङ बङ्गला ब्याङ्क खोलेका छन्, देश लुटेर खाछन्, जनता लुटेर खाछन् ती पैसाबाट। बुझ्नुभयो? या जनता कसरी ठगिया छ? चारौँ तर्फबाट जनता ठगिया छ।
बडा महाराज धीराज ऊ त्यस बेला पृथ्वीनारायण शाहले भन्नुभएको थियो घुस लिने र दिने दुवै देशका शत्रु हुन् भनेर।
हो,
अब यो कसरी हटाउन सकिन्छ जस्तो लाग्छ?
तपाईँले ठिक भन्नुभयो। राजा वीरेन्द्र मारिएपछि मरिसकेका वीरेन्द्र सरकारका छोरालाई राजा नौटङ्की मर्याएर राजालाई नौटङ्की बनाएर टेबलमा राखेको पेस्तोल फनफन नाचेर गोली हान्छ ताकी ताकी। यस्तो समिति बनाएर हाम्रो नौटङ्की नाटक देखाएर हेर कमल थापा खाएको खाइछ त्यसो बाउको सराते। नौटङ्की नाटक गरेर खाने। राजसत्ता गएपछि राजा, राष्ट्रपति, प्रधानमन्त्री देश छोडेर भाग्छन्, देश छोडेर भाग्छन्, मारिन्छन्, जेलमा पर्छन् भने ज्ञानेन्द्र शाह देवानन्दले हेमामालिनी लिएर घुमे चाहिँ फनफनी घुम्ने, यही हो तरिका।
अहिले ज्ञानेन्द्र शाह विशेष गरेर नेपालगञ्ज लगायत त्यो क्षेत्रको भ्रमण गरिरहनु भएको छ, कसरी लिनुभएको छ तपाईँले?
ठिक भन्नुभयो यहाँले, हो यहाँ ठिक भन्नुभयो। गाईको मासु कहाँ बेचिन्छ? सोल्टी होटल र अन्नपूर्णमा। सोल्टी होटलको शाखा नेपालगञ्जमा खोलिएको छ। सोल्टी होटलको शाखा नेपालगञ्जमा खोल्नलाई राजा ज्ञानेन्द्र उद्घाटन गर्न जानुभएको छ। सोल्टी होटलको शाखा भने सोल्टी होटलको शाखा खोलिबक्सिन सवारी भइबक्छ। अनि देवतीर्थको धाम गाईको मासु बेच्ने, होटलको उद्घाटन हुन्छ अनि शिवजीको दर्शन हुन्छ। मिल्छ यो कुरा? कस्तो मिल्छ? तपाईँहरूलाई कस्तो लाग्छ? भने पहिला पहिला बाहुन र छेत्रीहरू के भन्थे भोटेलाई, तामाङहरूलाई थाहा छ, ए भोटे गाई खाने भोटे, तँलाई भोटे भनेर गाली गर्थे। बाहुन छेत्री अहिले सरस्वती तोत्र, भगवती तोत्र, गणेश तोत्र पढेर बस्छन्। बाहुनका छोरा छेत्रीका छोराछोरी नाति नातिना कहाँ? बेलायत, America, Japan, this is beef, no problem भन्छ लतार्छन्। याद छ? त्यसले गर्दाखेरि मान्छे अडिनुपर्छ एकै कुरामा। हिन्दू भने के हो? हिन्दूले गाईको र गोरुको मासु बेचेर हिँड्ने, त्यही हो हिन्दू भने। गजब छ बा। शिवजीले गाई काट्नु भनेको छ हिन्दूलाई।
नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाको नेतृत्वको होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पशुपति शमशेर राणाको, त्यस्तै राप्रपा राष्ट्रवादी प्रकाश चन्द्र लोहनी, यो तिनवटा पार्टी लगायत मातृभूमि पार्टी नेपाल लगायत अन्य पार्टीहरू छन्, उनीहरूले काम गरिरहेका छन्।
यिनले यहाँले ठिक भन्नुभयो।
कसरी लिनुभएको छ तपाईँले, के गर्छ?
अहिले कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी तिनवटा डाँका एउटै पार्टीका हुने डाँका, पञ्चे डाँका। यिनीहरूले नेसनल ट्रेडिङ बेचेर खाए। राजा महेन्द्रले बनाएको नेसनल ट्रेडिङ बेचेर खाए। राजा महेन्द्रले बनाएको नेसनल ट्रेडिङ बेचेर खान बनाएको कुकुरहरूलाई, चाइनाले बनाइदियो त्यो नेसनल ट्रेडिङ भवन टेकुको। भने कमल थापाको पार्टीमा गएर दीपक बोराले बेचेर खायो। आपूर्ति मन्त्री हुँदाखेरि 1450को ग्यास ज्ञानेन्द्रले गएर 72 सालमा नरेन्द्र मोदीलाई भनेर नेपालमा नाकाबन्दी गराएको। 1450को ग्यासलाई 14,000 15,000 तिरेर जनताले खानु पर्यो। गरिबका छोराछोरीले तप तप पानी चुइने दाउरा 50 रुपियाँ किलोमा किनेर ल्याएर छोराछोरीलाई रासन पानी खुवाएर पकाएर खुवाएर पठाए। भने 44-45 सालमा काङ्ग्रेस र एमाले गएर दिल्लीमा गएर नाकाबन्दी गरायो। 72मा गएर ज्ञानेन्द्रले नाकाबन्दी गराएको।
सत्ता चाहिने डाँगाहरूलाई, जनतालाई केही नचाहिने, सधैँभरि जनतालाई नौटङ्की नाटक देखाउने। खबरदार, यो देश मेरो पनि हो। यहाँ कोही महाकालले केही गर्छ भने त्यो सङ्घर्ष गर्न म एक्लै होइन, यी सैनिक र प्रहरीका सारा सिपाहीहरू दाइ भाइ दिदीबहिनी लाग्नुहुन्छ। अब बन्दुक कता तेर्साउँछन् अब थाहा हुन्छ बिस्तारै बिस्तारै।
नेपालमा तपाईँलाई अहिलेसम्मको जति पनि नेताहरू हुनुहुन्छ, को चाहिँ राष्ट्रभक्ति देशभक्त छ जस्तो लाग्छ तपाईँलाई?
हो, राष्ट्रभक्ति छैनन्। दिल्लीका मधेसिया खुट्टा ढोग्न जान्छन् कुकुरहरू, मधेसिया खुट्टा ढोग्न जान्छन्, राष्ट्रभक्ति छैनन् यहाँ। राष्ट्रभक्ति भएदेखि राजा वीरेन्द्र मर्दाखेरि राजा वीरेन्द्रको अगुवाई कसैले गर्छ? राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाउनु पर्छ भन्छ? राजा वीरेन्द्र के ठेस लागेर मर्या हुन्? टेबलमा राखे बन्दुक आफै फनफनी घुमेर ताकी ताकी हानेर मार्छ। यी डाँकाहरूको षड्यन्त्र होइन। दिल्लीका सिंहलमा भात खानलाई कुकुरहरूले गु खाएका, मधेसिया गु खाएर मारेका। मेरो राजा हो, राजा वीरेन्द्रलाई मार्ने को हो? नेपालका को को हुन्? पशुपति शमशेरको छोरी पठाएको हो होइन? दिपेन्द्रको साथा छोरी पठाएको हो होइन? खोज्दै ल्याएपछि आफू निस्केको ठाउँ पनि देखिन्छ, आउँछ बेला।
अब नेपालमा राजसंस्था फर्किन्छ त? राजसंस्था फर्किन्छ अब?
राजसंस्था फर्किन्छ होइन, राजसंस्था ल्याउँछ हामीले, हामीले ल्याउने, नेपाली जनताले ल्याउने, हामीले ल्याउने, दिल्लीको मान्छेले होइन। खबरदार, दिल्लीको मान्छेले ल्याउने होइन, नेपाली वीर नेपालीले ल्याउँछ। अब वीर नेपालीले ल्याउँछ राज संस्था। श्रुतिका छोरीलाई महारानी बनाउँछ। राजा वीरेन्द्र मारेको पैँचो तिर्छ नेपाली जनताले। राजा वीरेन्द्र मार्ने डाँकाहरूलाई एक एक गरेर लड्छ अब, एक एक गरेर। अहिलेसम्म कसैलाई राष्ट्रपति, कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री बनाएर खुवायो, यी डाँकाहरूलाई एक एक गरेर लड्थुन्नुपर्छ।
फाँसी दिनुपर्छ।
यो सैनिक र प्रहरी छन् नि सिपाहीहरू, यी दाइ भाइ दिदीबहिनीले काम गर्छन्। अब नेपालमा गर्छन्, 1 2 3 गर्छन्, अब छोड्नेवाला छैनन्, कसैले छेकेर छेकिनेवाला छैन। पशुपतिनाथको राज्य हो यो। यो दिल्लीको सिंहना रुकिँदैन। उत्तर कोरियाका राष्ट्रपति किम जोङ सोङ इलले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगेर बम खसालिदिएपछि देख्यो नि, त्यसको जापानमा पनि देख्यो, अमेरिकामा पनि देख्यो। ए छलछली पत्लुङमा मुतेर, ए डराएर मैले बार बार भनेको थिएँ, उत्तर कोरिया र दक्षिण कोरियालाई मिल्न दियो भने उत्तर कोरियाले केही गर्दैन भने अहिले मेलमिलाप गर्न आए। देख्नुभयो, यो पशुपतिनाथको राज हो।
तपाईँले यो नेपालको खलासी भनेर चाहिँ किन राख्नुभएको यो उपनाम?
नेपाल चलाउनलाई, नेपाल कसले चलाउने? नेपालको खलासीले चलाउने लेखा छ यहाँ। यी नेपालको खलासी लक्ष्मण सिंह खड्का, नेपालवाद जिन्दाबाद भनेको नेपालवाद हो। म ज्ञानेन्द्र जस्तो दिल्लीवाद होइन, म या चाइनाको माओवाद होइन, लेनिनवाद होइन, मरिसकेका सालेहरूको नाम लेख्ने यहाँ मेरो देशमा। म नेपालवाद हो। यी नेपालवाद हो, यो नेपालवाद। हामी नेपाली हौँ, हामीलाई भुसुना बनाएको छन् सालेहरूले, यिनीहरूलाई स्वाहा बनाउनुपर्छ। अब यहाँ सबै सम्पत्ति निकाल्नुपर्छ। नेपालीले चेलीबेटीले खाडीमा गएर वेश्यालय खोलेर खाए, 200 जना चेलीबेटीले वेश्यालय खोलेर खाए। यी डाँगेहरू थरी थरीका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बनाएर खाने, हामी नौटङ्की नाटक हेरेर बस्ने कहिलेसम्म? लाटाले केरा हेरेर बस्ने? यही हो यो हो देश। This is my country Nepal, Mount Everest, birth place Buddha. कहाँ? नेपालमा। बुद्ध कहाँ जन्मियो? नेपालमा होइन, बुद्ध जन्मियो लुम्बिनीमा। राजा पृथ्वीनारायण शाह सरकारबाट यो देशलाई एकीकरण गरिदिइसकेपछि लुम्बिनी गोर्खा ल्याएर नेपाल भने एक काठमाडौँ खाल्टो हो, यहाँ ल्याएर मिलाइदिइबक्सेर नेपाल भएको, विराट नेपाल भयो। यहाँ नौटङ्की नाटक गरे अघि त्यो विद्या भण्डारीलाई बोलाएको तर शेरबहादुर आएको छैन। शेरबहादुर आएको नौटङ्की नाटक हो त्यो। सैनिक प्रहरी उनीहरूको ड्युटीमा लाग्यो नि, म यहाँ आएर खान खान थालेँ। किन भने यो चिउरा तरकारी सारा यो कसले गरे? बाबा पृथ्वीनारायण शाह सरकारको पशुपतिनाथको कृपा, पशुपतिनाथको कृपा, पृथ्वीनारायण शाह सरकारको कृपा भयो। मैले ल्याएर चिया पानी यसो गराउने सौभाग्य पाएको।
हस्, धन्यवाद।
ल म सम्पूर्ण मेरा प्यारा गुरु पुरोहित, माता पिता, दाजुभाइ तथा दिदीबहिनी, स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्णमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट मुरी मुरी दण्डवत सेवा ढोक चढाउँदै मैले बोलेका दुई शब्द हजुरहरूका मनमा अट्छ अट्दैन, लाग्छ लाग्दैन, बित्छ बित्दैन, मेरो नमस्कार भन्दै नेपाल आमा मेरो हो, म नेपाली हुँ भन्ने हामी सम्पूर्ण नेपालीमा जस्तो जापानिजहरूले जापान मेरो, फ्रेन्चहरूले फ्रान्स मेरो, अमेरिकनले अमेरिका मेरो, भारतीयले भारत मेरो, चाइनिजले चाइना मेरो भने जस्तै, जापानिजले जापान मेरो भने जस्तै हामी सम्पूर्ण नेपालीले नेपाल मेरो, नेपाल मेरो, नेपाल मेरो भनेर हामी सम्पूर्ण नेपालीले भनौँ। सम्पूर्ण नेपालीले नेपाल आमाको झन्डा सकिन्छ ठुलो, सकिँदैन सानो भए नि एउटा एउटा झन्डा राख्नुहोस्। सम्पूर्ण नेपाली दाइ भाइ दिदीबहिनीले घर घरमा मेरो यही शुभकामना भन्दै निवेदन गर्दै म जो सुकैले यो देशमा सत्ता चलाउने कोसिस गरोस्, कसैलाई म छुन दिन्न। अब 1 2 3 यो देश अब यो खलासीले चलाउँछ चलाउँछ चलाउँछ। किन हामीले नौटङ्की नाटक धेरै हेऱ्यौँ, अब 1 2 3 हेर्नेवाला छैनौँ। सैनिक र प्रहरीका सिपाही भाइहरू, दाईहरू, दिदीबहिनी सम्पूर्णले दया गरिदिनुहोस्। तपाईँहरूको तलब कटिँदैन, नोकरी जाँदैन, तपाईँहरूको भत्ता कटिँदैन, तपाईँको रोल करम कटिँदैन। तपाईँहरूले हामीपट्टि देखाउने बन्दुक त्यतापट्टि देखाइदिनुहोस्। मेरो यही शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार। ल हजुर, सबैलाई नमस्कार है।
नमस्कार दाइ।